सुन्दरहरैँचा नगरपालिका भित्र आयोजना गरिएको बिराट एक्सपो सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित कार्यक्रमका सभापतिज्यू, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीज्यू, माननीय गोपी आछामेज्यू, पूर्व मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू, सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, जनप्रतिनिधि साथीहरू, व्यावसायिक व्यक्तित्वहरू, सम्पूर्ण यो एक्सपोमा उपस्थित भएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, व्यावसायिकसँग संलग्न हुनुभएका सम्पूर्ण साथीहरू र यो एक्सपोमा आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। म आज सुन्दरहरैँचा नगरीभित्र सञ्चालनमा आइरहेको एक्सपोमा यो एक्सपो सफलताको सबभन्दा पहिले शुभकामना व्यक्त गर्न चाहन्छु। यो एक्सपोमा आएर एक्सपोलाई अझै उत्साहित गराउने काममा यहाँको स्थानीयवासीहरू, व्यावसायिक व्यक्तित्वहरू जसले स्टल राखिदिनु भएको छ, यहाँ आएर व्यावसायिक चलाइदिनु भएको छ, हामीलाई व्यावसायिक गरेर हामीले पनि केही सामानहरू यहाँ खरिद गर्ने अवसरहरू पाइयो। अघि केही सामानहरू खरिद गर्ने मैले पनि अवसर पाएँ। अझै एक्सपोमा आज उद्घाटन दिन भएको कारणले सबै एक्सपोको स्टलहरूमा सामान राखिसकेको अवस्था रहेनछ। त्यसैले पनि भोलिका दिनदेखि भरे रातिदेखि यहाँ आउँदाखेरि सांस्कृतिकमय कार्यक्रम पनि हुनेछ। यहाँ यो कार्यक्रमलाई सफल बनाउनलाई जसरी यहाँका युवाहरू, व्यावसायिक व्यक्तिहरू जसरी लाग्नुभयो, उहाँहरूलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र म यहीँको जनप्रतिनिधि भएको कारणले विशेष गरेर मुख्यमन्त्रीज्यूलाई स्वागत पनि गर्न चाहन्छु। आफूले आफ्नो व्यस्तताको समयका बावजुद हामीलाई यो एक्सपो उद्घाटन गरेर यहाँको उद्योग वाणिज्य सङ्घलाई, यहाँको युवाहरूलाई जुन समय उपलब्ध गराउनु हो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। उद्योग व्यावसायिक अहिले व्यावसायिक व्यक्तित्वहरू अहिले व्यवसाय गर्ने कि नगर्ने, व्यवसाय गर्दाखेरि कति नोक्सान बेहोर्ने, व्यवसाय नगर्दाखेरि कति नोक्सानबाट बस्ने भन्ने अवस्था छ अहिले व्यवसायको। म आफै संसदमा भएर बस्दाखेरि मैले धेरैपल्ट व्यावसायिकहरूको मुद्दाहरू संसदमा उठाएको छु। तर कस्तो हुँदो रहेछ भने केही कुराहरू अलिकति म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हामीसँग माननीय भएको बेला माननीयको रोमा बसेको साथीहरू माननीयकै भाषा बोल्नुहुन्छ, जनताको भाषा बोल्नुहुन्छ, जनताका कुराहरू बोलिन्छ। तर त्यही माननीयबाट मन्त्री भइसकेपछि भोलिपल्टदेखि त्यो मन्त्रीको भाषा नै परिवर्तन हुन्छ, उसको शैली नै परिवर्तन हुन्छ। ऊ अर्को ध्रुवबाट आयो कि अर्को नक्षत्रबाट आयो कि भन्ने खालको शैली देखिन्छ। यो किन भइरहेको छ थाहा छैन मलाई। मैले त्यहाँ अनुभव गरेको कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। त्यसकारण पनि उहाँहरू फेरि, हामीहरू फेरि पनि, हिजो म सांसद थिएँ, अहिले निवर्तमान सांसद भइसकेको छु, फेरि पनि हामी फर्केर जनताका बिचमा जानुपर्छ, व्यवसायका बिचमा जानुपर्छ। सरकारमा हुँदाखेरि केही कुरा नसुन्ने, सरकारमा भएमा फुस्केपछि ठुल्ठुला कुरा गर्ने हाम्रो आदत बनिसकेको छ राजनीतिक पार्टीहरूको। हामी आफूलाई कुन क्याटेगोरीमा राख्ने, मेरो राजनीतिक हैसियत के थियो, जनताले मेरो राजनीतिक हैसियत कहाँ पुर्याइदिए र जनताको कारणले म आज कहाँ पुगेको छु र मैले जनतासँग बोल्नुपर्ने कुरा के हो, कति कुराहरू बोल्नुपर्छ, कति कुरा बोल्नु पर्दैन भन्ने मास देखेर मासको सेन्टिमेन्ट अनुसार भाषण गर्ने नेताहरूको चरित्र छ। त्यसकारण पनि आज राजनीतिक पार्टीहरूसँग मलाई कुनै दुविधा हुँदैन। मेरो पार्टी, म जुन पार्टीबाट प्रतिनिधित्व गर्थेँ त्यो लगायत अरू नेपालका परिवर्तनका राजनीतिक पार्टीहरूसँग आज जनताको वितृष्णा फैलिरहेको अवस्था छ। राजनीतिक पार्टीको नेताहरूलाई हिजो हामी गणेश माझीसँग हिँड्दाखेरि, गिरिजाप्रसाद कोइरालासँग हिँड्दाखेरि फुलको गुच्छाले फुलले नेताको अनुहारमा लाग्छ भनेर जोगाउनु पर्ने अवस्था थियो। आज राजनीतिक पार्टीका नेताहरू जनताको बिचमा जाँदाखेरि ढुङ्गा बर्सिन्छ कि भन्ने अवस्था सिर्जना भइरहेको छ। त्यसकारण हामीले निर्णय गर्दाखेरि, जे पनि निर्णय गर्दाखेरि दूरगामी कुरालाई असर पर्ने गरी निर्णय गर्नुपर्छ। एकछिनमा आएर आवेशमा उत्तेजित भएर बोलेका कुराहरूले जनताको जीवन परिवर्तन हुन सक्दैन। त्यसकारण जनताको जीवन परिवर्तन गर्ने हो भने सबै राजनीतिक शक्तिहरू हिजो यो मुलुकको राजनीतिक परिवर्तन गर्नलाई, हिजोको सामन्ती शासक अन्त्य गर्नको लागि लडेको शक्तिहरू एक ठाउँमा बसेर जनताको पक्षमा सोच्ने हो भने मात्र परिवर्तन हुन सक्छ। कुनै एउटा राजनीतिक दलले मात्रै आजको अवस्थामा कुनै परिवर्तन हुन सक्ने मैले अवस्था देखेको छुइनँ। अहिले संसद चलिरहेको छ, विधेयक आएको छ, विधेयक पास गर्ने कि नगर्ने भन्ने चर्चा छ। विधेयक कुन अवस्थामा जाने, विधेयक ल्याउनु हुन्छ कि हुँदैन भन्ने पनि चर्चा छ, ल्याइएको विधेयक ठिक हो कि होइन भन्ने पनि चर्चा छ। र यो विषयमा अहिले गाउँभरि सहरभरि व्यवसायदेखि हरेक मान्छेको मुखमा छ, आज चर्चा छ, यो विधेयक ल्याउनु हुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन भन्ने विषय भइरहेको छ। त्यसकारण आज हामीले जे निर्णय गरिरहेका छौँ, जसरी गरिरहेका छौँ, यसले गर्दाखेरि नेपालको व्यावसायिक क्षेत्र, यहाँको युवाहरू, तरुणहरू सबै पलायन हुने स्थिति छ। मलाई लाग्छ यही अवस्था रह्यो भने दसौँ वर्ष पछाडि नेपालमा युवाहरूको सङ्ख्या 16 वर्षभन्दा माथिको जनसङ्ख्या भेट्न गाह्रो छ। यही अवस्था रह्यो भने हामीले आकर्षणका कुराहरू जोडिरहेका छैनौँ। हामीले तिमी व्यावसायिकमा लाग, व्यावसायिक मान्छे बन भनेर हामीले कहिले आवश्यक सरकारले निर्णय गर्न सकिरहेको छैन। त्यसैले पनि म मुख्यमन्त्री जो हुनुहुन्छ, मुख्यमन्त्रीले धेरै कुराहरू प्रतिबद्धता व्यक्त गर्नुहोला, तर प्रतिबद्धता मात्रैले सीमित नरहोस्। मेरो उहाँलाई आग्रह छ, उहाँले गरेका कुराहरू यहाँबाट हिँड्दै गर्दाखेरि उहाँको पछि पछि जाँदै गर्दा ती कुराहरू कार्यान्वयन होस् भन्ने कुरा राख्दै पुनः यो एक्सपोको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।